आज पनि अरू दिन जस्तै यो तौदामा फोटो खिचाउनको लागि कोही मान्छे छैन। त्यही कुराको तनाव लिँदै यताउति हिँडिरहेको थिएँ। त्यतिखेर मेरो भेट भयो तौदाको सेक्युरिटी गार्डसँग। By the way, he is Suraj. अब हजुरले मेरो कुरा गर्नुहुन्छ भने मैले कुनै नचिनेको मान्छेसँग पनि गएर आरामले फ्रेन्डसिप गर्न सक्छु, यदि यो फ्रेन्डली छ भने। त्यसैले मैले सुरजलाई सोधिहाल्छु, तिमी योभन्दा पहिला के काम गर्थ्यौ भनेर। अनि सुरजसँग कुरा गर्दै जाँदा मैले थाहा पाउँछु कि सुरज योभन्दा पहिला म्यादी थिए अनि उनी चाहिँ यहाँ एक महिना पहिले मात्रै नियुक्ति भएको हुन् भनेर। र एउटा कुरा त मैले कहिले पनि सोचेको थिइनँ कि एउटा नचिनेको मान्छेले मसँग भेटेको केही बेरमै मसँग यति धेरै फ्रेन्डली हुन्छ भनेर। सुरजले मलाई भने कि उनलाई उपन्यासहरू पढ्न एकदमै धेरै मनपर्छ र उनले आफ्नो कामको साथसाथै आफ्नो पढाइलाई पनि कन्टिन्यू गरिरहेको छन् भनेर। र उनले मलाई झमक घिमिरेको एउटा कमालको लाइन पनि सुनाएको थिए। सबै ढुङ्गा ढुङ्गा हुँदैन महोदय, कुनै ढुङ्गा शालिग्राम पनि हुन्छ। सबै मान्छे मान्छे हुँदैन महोदय, कुनै मान्छे भगवान पनि हुन्छ। एउटा कुरा कति अचम्मको छ है, जहाँ आजभोलिको जेन्जीहरू सोसल मिडिया र मोबाइलको दुनियाँबाट बाहिर आउन सकिरहेको हुन्, ठिक त्यहीँ सुरज जस्तो मान्छेहरू आजभोलि पनि उपन्यास पढ्न रुचाउँछन्।